आज म एक दिनको लागि बालेन शाह बन्नेवाला छु। मेरो मतलब बालेन शाहाको डे रुटिन फलो गर्नेवाला छु। बालेन शाहले जसरी आफ्नो दिनचर्या बिताउँछन्, म पनि त्यसरी नै बिताउन ट्राई गर्नेवाला छु। अनि बालेनको लागि भोट पनि माग्न जानेवाला छु।
Thanks.
न बालेनले भ्लग बनाउँछन्, न त इन्टरभ्यू नै दिन्छन्। झन् फेसबुक पोस्ट त महिनाको एकचोटि गर्छन्। त कहाँबाट डे रुटिन फलो गर्छस्?
म जस्ता झोलेहरूको दिमागले काम गर्न जब छोड्छ, त्यहाँ चाहिँ हामी जस्तो प्रेमी व्यक्तिको दिमागले काम गर्न थाल्छ। गफबाजी त धेरै हानियो, अब मैले सोध्नु पर्यो हुन्छ च्याट जिपिटीलाई। हेलो च्याट जिपिटी, बालेन शाहाको डे रुटिन बताइदिनु पर्यो।
सबेरै बिहान 5 बजे उठेर हल्का एक्सर्साइज गरी योग ध्यान गर।
अहिले चाहिँ बेलुकाको 4:30 भइसकेको छ। यो च्यालेन्जको लागि मैले चाहिँ बिहान सबेर उठ्नुपर्ने हुन्छ। अहिले चाहिँ बिहानको 5:30 भइसकेको छ। अनि हामी चाहिँ एक्सर्साइज गर्नको लागि निस्किसकेको छ। अनि मान्छेहरू अहिलेसम्म खुरेटो मार्दै सुतिरहेको छ होला रुममा, होइन? म चाहिँ चिसोमा यस्तो रनिङ हान्न आइसकेको छु। नगरी अब चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। बालेन चाहिँ यति स्लिम किन भएको? बुढाले त एक्सर्साइज पो गर्दो रहेछ आजभोलि, होइन? पहिला पेट यत्रो थियो नि त, आजकल पेट हेर्नु न कति भित्र छिरेको छ। मेन्टेन यो एकातिर हेर्न सक्नुहुन्छ, हर्क सामाङ चाहिँ बोल्या बोले गर्छन्, स्ट्याटस लेखेको लेखै ठोके ठोके गर्छन् बुढाले। यतातिर चाहिँ बालेन शाह चाहिँ मौन बस्छन्, किनभने चाहिँ ध्यान मेडिटेसन गर्छन्। त्यसकै कारणले म पनि ध्यान बस्न गइरहेको छु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। यो समय चाहिँ बालेनको चिया खाँदै न्युजहरू हेर्ने समय हो। त्यसैले मैले पनि चिया अर्डर गरेर आजको अखबार हेरिरहेको छु।
खाली पेट चिया खाने बानी त छैन, तर के गर्ने, बालेन दाईको इज्जतको लागि भए पनि खानै पर्यो।
सबैलाई थाहा होला बालेन चाहिँ इन्जिनियर हुन् भनेर। त्यसै कारणले इन्जिनियर पनि त फलो गर्नु पर्यो नि त मैले। त्यसको लागि म हाउसिङ बनाउने ठाउँमा आइसकेको छु। यहाँ चाहिँ हाम्रो साइट चलिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्लटिङको काम पनि भइरहेको छ, होइन? यतातिर प्लटिङको काम भइरहेको छ भनेपछि यतातिर हाउसिङको घरहरू बनाउने काम भइरहेको छ। अब चाहिँ म उता प्लटिङ गर्ने साइडतिर जाँदैछु। Let's हेरौँ। सुन्नु त भयो होला बालेन चाहिँ सुटुक्क आफ्नो काममा चाहिँ परीक्षण गर्नको लागि जानुहुन्छ भनेर। त्यही गर्नेवाला छु म पनि सुटुक्क गएर। गाइजहरू, यहाँ चाहिँ साइट चलिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्लटिङको काम भइरहेको छ, वाल लगाउने काम भइरहेको छ साइडमा। अनि म चाहिँ जाँचबुझको लागि आइसकेको छु। गाइजहरू, यहाँ चाहिँ समाउने काम भइरहेको छ, हेरौँ कस्तो छ। यस्तो बबाल तरिकाले समाएको छ नि त यहाँ मापदण्ड अपनाएर। यहाँ माटोको उर्वर शक्ति चाहिँ बढी नै छ यहाँको चाहिँ, तर प्लटिङ हुँदैछ, के गर्नु, this is business. एउटा चाहिँ पारी साइड चलिरहेको छ, यता वारी, अनि एउटा चाहिँ यतातिर चलिरहेको छ। यो चाहिँ यस्तै बनाउनु पर्ने हुन्छ, होइन? म चाहिँ बालेन शाहको लागि भोट माग्न आइरहेको छु, होइन? अब बालेन शाह डे रुटिन फलो गरेपछि भोट त माग्न जानु पर्यो। बालेन शाह गाउँघरमा गइराख्नु भएको छ, होइन? त्यही भएर म पनि माग्न आइसकेको छु। लेट्स हेरौँ, जो आउँछ म सोध्नेछु यसपालिको भोट कसलाई? बालेनलाई हुनुपर्छ है घन्टी। अङ्कललाई सोध्नु, अङ्कल यसपालिको भोट कसलाई?
हजुर,
यसपालिको भोट कसलाई?
खै कसलाई के
त्यही भने।
के थाहा छैन।
कहाँ घर तपाईँको त?
सुदूरपश्चिम।
सुदूरपश्चिम।
बजार हो।
बालेनलाई? गाइजहरू, हाम्रो चाहिँ जेन्जी भाइहरू भेटिसक्नु भएको छ यहाँ चाहिँ। के छ भाइ, नाम के?
विक्रम बुढा।
यसपालि भोट कसलाई रे?
खै थाहा भएन। बालेन शाहलाई।
बालेनलाई दिन्छ।
बालेन।
के छ?
मलाई।
कसलाई? तिमीलाई? कुन पार्टीबाट उठेको? हामी चाहिँ बच्चा पार्टी रे ऊ चाहिँ। यहाँ चाहिँ जो आउनुहुन्छ म उहाँलाई सोध्नेछु। लेट्स हेरौँ है। उहाँलाई पनि सोध्ने। नमस्ते। के छ, यसपालिको भोट कसलाई? यसपालिको भोट कसलाई? के त होला नि त, अब थाहा छैन। अहिलेसम्म त भोट गर्नुभयो होला नि त, भोट गरी गरी बुढो हुनुभएको हामीहरूलाई। घन्टीलाई। यसपालिको भोट कसलाई? घन्टीलाई। जय घन्टी भनिदिनु न त एकचोटि। जय घन्टी भनिदिनु ल। उहाँले चाहिँ घन्टीलाई भोट दिने रे। हेरौँ है। यसपालिको भोट कसलाई? घन्टी घन्टी मात्रै आइरहेको छ, हेरौँ है। जो जानुहुन्छ म सबलाई सोध्नेछु।
हजुर, कहाँ रौतहट? ए त्यहाँ त ऊ छ नि ऋषि धमला, ऋषि धमला। दिदी यसपालिको भोट कसलाई? इग्नोर, केही छैन, हामी चाहिँ अरूलाई सोध्दैछौँ। यसपालिको भोट कसलाई नि?
हजुर, म घरै जाँदैन।
यसपालिको भोट कसलाई? घर जाँदैन? त्यही पनि भन्नु न पार्टी। दिदी यसपालिको भोट कसलाई? कहाँ घर तपाईँको? घर कता? जानुहुन्न होला होइन? त्यही पनि सहमत पार्टी कुन छ? ए जापान, ल बधाई छ ल। यसपालिको भोट कसलाई? बालेन। जय घन्टी भन्नु नि त एकचोटि, यसरी यसरी। ल उहाँको सहमत। अब जेन्जीहरूको कुरै नगरौँ, जेन्जीहरूको त पालै नै हो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी। अब हामी चाहिँ बुढापाकालाई पनि सोध्दै होइन, बुढापाकाले चाहिँ भन्दैनन् के, त्यही हो विडम्बनाको कुरा चाहिँ। यसपालिको भोट कसलाई भनिदिनु न। लाग्छ खोल्न पनि सक्छ, थाहा भएन।
खै थाहा भएन।
सहमत कुन पार्टीलाई गर्न चाहनुहुन्छ अहिले? केही छैन कोही पनि पार्टी? यदि यसपालिको भोट कसलाई? यसपालिको भोट कसलाई?
बालेनलाई।
बालेन। जय घन्टी भन्नु नि त बेसरी, बेसरी जय घन्टी भन्नु न। के गर्नु, घन्टी ल्याएर आएको छैन है। ल जेन्जी भाइहरू आइसक्यो, जेन्जीहरूलाई के सोध्नु के हेर न। साथीहरू यसपालिको भोट कसलाई? कसलाई दिने? अब घर त जाँदैन होला होइन, जान्छ?
जाँदैन, जाँदैन।
भोटिङ कार्ड छ? होइन, जाँदैन। त्यही पनि सहमत कुन पार्टीलाई?
हामीले त अब त्यही हो।
कुन ठाउँ हो घर? सुदूरपश्चिम असमतिर हो। त्यही पनि घन्टी राजसभा। ल जय घन्टी भनौँ न त बेसरी, बेसरी सबैले जय घन्टी।
जय घन्टी। जय घन्टी।
ल ल जेन्जीहरूको कुरा के गर्नु होइन, जेन्जीहरूको त सबैको होइन घन्टी नै हुन्छ राजसभा। यसपालिको भोट कसलाई?
हजुर, घन्टीमा।
यसपालिको भोट कसलाई? कुन पार्टी? घन्टीमा। जय घन्टी भनिदिनु बेसरी, यता यता हेरेर क्यामेरामा।
जय घन्टी।
ल यसपालिको भोट कसलाई दिदी?
होइन भाइ।
ल जेन्जी, ल आमालाई सोधिदिउँ त। ल नमस्ते आमा, यसपालिको भोट कसलाई?
हेलो,
घर कहाँ तपाईँको?
घर हाम्रो उता पूर्व।
पूर्व। यसपालिको भोट कसलाई?
अब कसलाई भनेर जसले चुन्न छ यसो बुढाबुढीलाई त्यही हो।
कुन पार्टीलाई भनौँ न? ल हुन्छ, त्यही पनि पार्टी चाहिँ भन्नु न।
पार्टी म जान्दिनँ, छोरा बुहारी नै जान्दछ।
ए छोराबुहारीले। ल धन्यवाद। ल हस्, ल ल हुन्छ हस्।
छोरा बुहारीले ल ल।